नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
सो म्याक्सिमम एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ मान्छेले चाहिँ एकदम मेजोरिटी कुरामा होस चाहिँ पुर्याउनु पऱ्यो, त्यसमा छँदैछ। सो एउटा इम्पोर्टेन्ट कुरा हामी सबैजनाले जहिले पनि छुट्याउँछौँ कि कति घन्टा चाहिँ सुत्ने कि to make sure that our body is fully recovered कि?
युजली 6 to 8 hours भन्छ, सक्यो भने त 8 hours is the best है। सुत्नेको कारण पनि छ कि हाम्रो माइन्ड रेस्ट गर्नुपर्छ, अझै अघि भने जस्तो बडी रेस्ट गर्नुपर्छ, रिपरेटिभ मोडमा जान्छ उसमा। It's not for just for brain only. Imagine सुत्दै नसुतेर काम गर्दाखेरि मान्छे के हुन्छ, डिफ्रेन्ट मोडमा जान्छ, अलिक जिटेरी हुन थाल्छ, चिडचिडापन डेभलप हुन थाल्छ, फ्यामिलीसँग झैँ झगडाहरू बेसी हुन थाल्छ, हेडेक्सहरू डेभलप हुन थाल्छ, डिजिनेस, ड्राइभिङ गर्दा एक्सिडेन्टहरू होला, एउटा खालको फोकस नभएर एउटा डिसिजन नलिन सक्ने हुन थाल्छ। तर त्योभन्दा बाहेक उसको बडी मेटाबोलिजममा पनि फरक पार्न थाल्छ। Sleep medicine is a different field अहिले धेरै मान्छेलाई भइरहेछ। स्पेसली स्नोरिङ गर्ने मान्छेहरू हुन्छ नि, अहिले मोटो मान्छेहरू राति सुत्न सक्दैन, किनभने सुत्दाखेरि राम्रो अक्सिजनेसन हुँदैन ब्रेनमा, राइट? त्यसले गर्दा राम्रो स्लिप पुग्दैन, डे टाइम सोमनोलेन्स हुन्छ कि दिउँसो सुते जुन भएर भएन ड्राइभिङमा एक्सिडेन्ट्सहरू हुन सक्ने त्यो भयो। त्यसको कारणले गर्दाखेरि ब्लड प्रेसर्सहरू बढेर जाने, मेटाबोलिक डिजिजेसहरू आएर आउने जाने, हार्ट डिजिजहरू हुने, स्ट्रोक डेभलप गर्ने सबभन्दा कम एउटा स्लिप डिस्टर्बेन्सेसहरूले गर्दाखेरि OSAS भन्छ, अब्स्ट्रक्टिभ स्लिप एप्नियाले गर्दाखेरि पनि मान्छेलाई स्ट्रोक र सडन डेथको रिस्क बढाएर जान्छ। स्लिप is important, तर स्लिपमा पनि अब अर्को कुरा फेरि मैले बिचमा एड गरेँ, स्नोरिङहरू छ भने हामीले मेरो बाजे पनि घुर्थ्यो, मेरो बाउ पनि घुर्थ्यो भनेर त्यो अहिले नयाँ फिल्ड राम्रो रिसेन्टली मात्रै होइन, धेरै पहिलादेखि थियो, अहिले एकदम एक्टिभली आइरहेछ, it's been emerging. स्लिपमा डिस्टर्बेन्सेसहरू छ भने you should see pulmonologist, लङको डक्टर्सहरूलाई एकचोटि भिजिट गरेर बुझ्नुपर्छ। राम्रो स्लिप छैन भने lot of disease leading even to sudden death त्यो पनि हुनसक्छ।
भने मृत्युसम्म होइन।
यस यस
रिसेन्टली अस्ति एउटा भिडियो हेरिरहेको थिएँ मैले, जुन भिडियोमा चाहिँ अपेरेन्टली हामी सुतिरहेको बेलामा पनि हामी सपना देख्दाखेरि हाम्रो आँखा चाहिँ जेनरली नखोले पनि होइन, our eyes are definitely moving भनेर भन्दो रहेछ कि होइन।
हुनसक्छ। Those are stages of sleep, त्यो चाहिँ कमनली हुने कुरा हो।
ओके,
मैले what I'm talking about is एउटा स्लिप नपुग्नु आफ्नो ठाउँमा छ, त्यसलाई पनि पुऱ्याउनुपर्छ फर हेल्थ, राइट? अर्को कुरा चाहिँ स्लिपमा अक्सिजनेसन्सहरू नहुनु, फेरि अगेन स्लिप नपुग्नु भने अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने हुन्छ कि युजली मोटो मान्छेलाई हुन्छ, जसको यो प्यालेटहरू ब्लक हुन्छ, घुर्ने कुराहरू हुन्छ नि, घुर्ने कुरा is one another thing during sleep that has to be taken care of.
र त्यो नेपालमा त्यसको ट्रिटमेन्ट छ।
छ, भइरहेको छ, सिम्पल ट्रिटमेन्ट छ, एउटा यो सिप्याप मेसिन लगाएर बस्ने, बच्चाहरूमा छ भने त्यो प्यासेज खोलिदिने सिम्पल ट्रिटमेन्ट छ। It's not like फेरि क्यान्सर ट्युमर जस्तो ठुलो कुराहरू पनि होइन, सिम्पल कुराले यसलाई चेन्जमा लिएर आइदिन्छ, वेट रिडक्सन गर्ने त्यो कुराहरूले चेन्जमा लिएर आइदिन्छ यसलाई।
अब हामी क्यान्सर ट्युमरको कुरा गरिहाल्यौँ है, हजुरले भनिहाल्नुभयो होइन। क्यान्सर चाहिँ एउटा यस्तो कुरा रहेछ डाक्टर साहब है, I don't know कसैको परिवारलाई नलागोस् होइन, त्यो एउटा कुरा चाहिँ होइन कसैको परिवारलाई पनि I don't know, मैले यो एज अ नर्मल पर्सन बनाएँ होइन, क्यान्सरले चाहिँ त्यो मान्छेलाई मात्र होइन त्यो पुरा परिवारलाई नै खतम बनाइदिने रहेछ, तहस नहसै बनाइदिने रहेछ होइन। मैले रियलाइज गरेको यो कुरा होइन। I don't know कसरी चाहिँ how do we prevent कि cancer is something that we can prevent, right? Genetics पनि हुन जाँदो रहेछ होइन।
जेनेटिक्स त जेनेटिक्स नै हो, अब यो फ्यामिलियल हो कि डिनोभो चेन्जेस हो जिन्समा, त्यो कुराहरूमा फरक पर्छ। जिन्समा चेन्ज आयो भएर नआउने हो। हाम्रो जिन्समा एउटा प्रोग्रेसिभ जिन हुन्छ, एउटा रेस्टोरेटिभ भन्दा रिपेरेटिभ जिन्स हुन्छ। कि त रिपेयरिङ फ्याक्टर बिग्रिनु पऱ्यो, कि त जुन अनचेक हुनु पऱ्यो प्रोग्रेस हुने फ्याक्टर। अनचेक प्रोग्रेसनलाई नै क्यान्सर भन्ने हो। कुनै चिज बढ्दै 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 गयो, एउटा मासुको डल्लो बढ्दै बढ्दै गयो, खास कतै बढ्दै जाने हो, जस्तै नङ बढ्दै गयो, हाम्रो शरीरले एउटा एउटा लेभलमा जान दिन्छ, हाम्रो कुनै हाइट बढ्दै गयो एउटा लेभलमा जान दिन्छ, सब कुरालाई चेक एन्ड ब्यालेन्स छ शरीरमा। अनचेक हुन गयो भने त्यसपछि त क्यान्सर हुने हो। त्यो चेन्जेसहरू लिएर आउने कारणहरू धेरै छ। इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ, फ्यामिलियल जेनेटिक फ्याक्टर्सहरू छ। इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि जिन्समा नै एट्याक गर्ने हो, चेन्ज गराउने हो। धेरै कुराहरू छ, पल्युसनहरूदेखि लिएर छ, पेस्टिसाइड्सहरूदेखि लिएर छ, खानेकुराहरू राम्रो खाएन भन्ने कुराहरू छ, तारेको खानेकुराहरू धेरै खाँदाखेरि ग्यास्ट्रिकको होला, धेरै धेरै ठाउँको फरक फरक कुराहरू छ। It is multifactorial.
अब हाम्रोमा होइन, कुन उमेरमा पुगिसकेपछि चाहिँ एउटा बडी चेकअप गराउने भनेर कि होइन, अब जस्तै एटिएको सिटिजहरू भनौँ न होइन, अस्पताल त प्रशस्तै छन् नि त होइन, आजको दिनमा एक हिसाबले सोच्दाखेरि होइन छन् नि, अस्पताल त छन् नि त होइन, चेकअप गराउन त बिरामी भएपछि मात्र जाने हो नि त हामी होइन। अरू विकसित देशहरूमा त मान्छेले सर्टन टाइममा त चेकअप गराउँदो रहेछ भन्ने सुनेको थिएँ मैले होइन। हाम्रोमा के गर्दा ठिक होला कि?
गर्नुपर्छ। आफ्टर 40 स्क्रिनिङहरूको कुराहरू चाहिँ लाइक you said, बाहिर बाहिर त स्क्रिनिङको क्राइटेरियाहरू छ, हाम्रो देशमा त गाइडलाइन्स त छैन। जुन ठाउँमा government funded health care system हुन्छ, उसले के भन्छ भने if you miss this screening system you might be not be eligible for the insurance क्लेमहरू, त्योहरू पनि हुनसक्छ। So you have to go to screening. Breast screening गर्नुपर्छ भने ब्रेस्ट स्क्रिनिङ गर्न जानुपर्छ, कोलोनोस्कोपी स्क्रिनिङ गर्नुपर्छ भने कोलोनोस्कोपी स्क्रिनिङ गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा त छैन त्यस्तो। तर पनि आफ्टर 40 धेरै कुराहरू चाहिँ डिजिजेसहरूको चान्सेस धेरै छ, त्यसैले टाइम टाइममा चेकअप गरेको राम्रो हुन्छ।
सिट म्यान, 2 वर्ष बाँकी रहेछ नि त मेरो त। चाइनामा एउटा इन्ट्रेस्टिङ कुरा देखाएको थिएँ कि मैले डाक्टर साहब होइन, हजुरलाई भनिरहेको छु, गुगल गरेर देखाऊ है यो होइन, एआई मेसिन्सहरू बनाएर रहेछ कि उनीहरूले होइन।
हजुर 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 हजुर।
सो पेसेन्टले गएर चाहिँ, अब मैले देखाएँ हो, I don't know how true this is होइन, पेसेन्टले गएर चाहिँ त्यो मेसिनमै गएर चाहिँ patient can check their symptoms रहेछ कि होइन। त्यस्तो पनि डेभलपमेन्ट आइसकेको रहेछ कि टेक्नोलोजीबाट चाहिँ। I show it to you as well होइन, Google and show everybody this त चाइना एआई हस्पिटल मेसिन भनेर गऱ्यो भने पनि देख्छ होला होइन। मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि अब
I'm really not sure about it. If you are talking about AI machine, it's something like Google. Google जस्तै। र डक्टर्सहरूलाई अहिले सबभन्दा ठुलो प्रब्लम गुगल हो।
होइन, यो होइन है, यो होइन है, फेरि no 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 no, AI hospital machine होइन, हस्पिटल चेक गर्ने कि त्यो के त्यो एउटा एटिएम जस्तो एउटा देखाएको थिएँ होइन, this was kind of semi real कि चाइना एआई के अरे स्क्रिनिङ भनेर गर त,
AI medical screening भनेर
मेडिकल स्क्रिनिङ या त्यस्तो केही गर त, यो मान्छेहरू नै गएको देखाएको थिएँ कि। I send it to you ल।
maybe the second one हो कि।
ऊ त्यो तल सेकेन्ड वान, त्योभन्दा तलको जाऊ त, तल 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 तल, अझ तल left,
okay,
something like this होइन, समथिङ लाइक this देखाएको थिएँ जहाँ चाहिँ अब I don't know patients will be able to go ahead and त्यो बेसिक कुरा कि ज्वरो आएको छ कि छैन अथवा त्यस्तो कुराहरू चाहिँ चेक गर्ने खाले देखाएको थिएँ कि मैले।
त्यो हुन्छ। अहिले पनि मैले last time AI is coming up very very nicely, hugely है। अहिले रिसेन्टली हाम्रोमा पनि एआईको मान्छेहरू आइराख्नु भएको थियो, यो ओपिडीमा के अरे कामहरू कसरी कम गराउने, पेपर वर्क कसरी कम गर्ने भन्दाखेरि they had given us a demo where I talk to a patient and they say that I have got headache for this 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 and that that, अनि उसले आफै सजेसन चाहिँ दिन्छ कि so you might have be having like मैले लेख्ने बेलामा चाहिँ this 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 disease, या मैले केही सोध्न छुट्याएँ भने यो भनेर how you train भनेर गुगल भन्ने छुट्टै कुरा हो, स्मलेस्ट पार्ट अफ एआई। अहिले एआईलाई यति बढाइरहेछ कि सपोज मैले रिफरेन्स गर्ने के 5वटा किताब फ्रम the library, sorry 5वटा किताब फ्रम the library, right? त्यो किताब पढेर नै मैले कुराहरू गर्ने हो, तर मेरो दिमागमा त एक्सपिरियन्स पनि छ नि त। That experience is not given by the AI, तर त्यो किताबको references are given by the AI।
ए
हामीले ट्रेन गर्ने भने आजकल एआईलाई त्यो कस्तो खालको डकुमेन्ट फिड गर्ने। अब गुगलमा चाहिँ के हुन्छ भने you can just sell, जस्तो मैले अहिले एउटा नचाहिने कुरा विदाउट साइन्टिफिक ब्ल्याबर गरिदिएँ अरे, that can go into Google, so Google can take that reference. तर एआईमा कसरी ट्रेन गरेको हुन्छ भने स्ट्यान्डर्ड रिफरेन्स बुक्स होइन, लेभल अफ एभिडेन्स अनुसारको जर्नल्सहरू, the highest strength जर्नल्सहरू राख्दैछ भने त्यसले राम्रो सजेसन चाहिँ दिन्छ, तर त्यो सजेसन पिक गर्ने काम चाहिँ डक्टरको। त्यसपछि
खै डाक्टर साहब, म त गुगल गर्न छोडेँ मैले होइन, जे गुगल गरे पनि क्यान्सरै देखाउँदो रहेछ लास्टमा, क्यान्सर अनि डेथ होइन।
यस गुगल गर्नु हुँदैन, गुगल चाहिँ गर्नु हुँदैन। हाम्रो डक्टर्सहरूलाई मोस्ट प्रब्लम नै पहिला सुरुमा के भयो तपाईँलाई, मलाई यस्तो यस्तो भएर आएको भनिन्छ। Why? Because they have search Google. अनि त्यसले गर्दा मेन्टल प्रब्लम गराउने भयो। कति बिरामी त हुन्छ नि त, they are not always mentally healthy. Somatoform disorders भन्छ कि मलाई यो भयो भने चाहिँ मलाई यो भयो भनेर they start having experiencing those kind of symptoms.
आफै
कतिपय याद गर्नुभएको छ छैन कि अड्के अड्के जस्तो लाग्ने, तर अड्केको त केही पनि हुँदैन। होइन, those are mental symptoms, like psychological symptoms. त्यो साइकोलोजिकल ट्रमा त बढाइदिने भयो नि त
खै डाक्टर साहब, मैले त एक थोक के सिम्पल कुरा सिकेको छु भन्दा हामी लकी पनि हो यो देशमा होइन, हामी साउथ इस्ट एसियामै होला अलिकति होइन, झन् नेपालमा त एकदम लकी होइन। मलाई गाह्रो पऱ्यो भने बरु कोही डाक्टर साहबलाई भेट्न जानु परेछ भने एउटा मिनिमल एउटा अमाउन्ट भनौँ न, बाहिरको कम्पेयर गरे अनुसार एउटा मिनिमल अमाउन्टमा चाहिँ कोही एक्सपर्टसँग गएर चाहिँ मैले चाहिँ सोध्न सक्छु।
इजिली। यस यस, इजिली भेट्न पाइन्छ।
त्यो चाहिँ हामी लकी चाहिँ हो है फेरि त्यसमा मल्टिपल
त्यो पनि एउटा मात्रै होइन, फेरि उसले भनेको चित्त बुझेन भने अर्को डक्टरलाई पनि भेट्न पाइन्छ, अर्को डक्टरलाई पनि till you find answer that convinces you.
That convinces you, होइन? त्यो चाहिँ विदेशमा पाइँदैन नि त्यो फेरि।
पाइँदैन, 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 पाइँदैन।
विदेशमा धेरै समय कुर्नुपर्छ फेरि एक्सपर्टलाई भेट्नलाई, होइन? त्यो चाहिँ हामी एटलिस्ट त्यसमा चाहिँ लकी छौँ, होइन?
त्यही भने अघि मैले the grass is always greener on the other side, grass is always greener on the other side भने त्यही हो। उताकोलाई धेरै प्रब्लम छ, हाम्रो राम्रो छ कति कुराहरू, हामीलाई कति प्रब्लमहरू छ, उताको राम्रो छ। मेबी अब पोलिटिसियन्सहरू are actually अब अलिकति केही गर्न चाहनुहुन्छ भने there are areas to improve, maybe we can work on it, राम्रो पनि बनाउन सकिन्छ।
डाक्टर साहब, before we wrap up, one or few areas to improve हजुरको अनुसार?
Like I told you, health केयरमा since I'm a doctor, health केयरमा गर्न सकिने चाहिँ इजी रिच गराइदिने, युनिफर्मिटी र त्यसको चाहिँ प्रत्याभूति चाहिँ जनताहरूले गर्न पाओस्। They can trust people, trust the doctors who are there and safety of those doctors working for the government or for the people. किनभने हामी काम गरिरहेछौँ भने त्यसलाई बचाउने, अस्ति जेनजी आन्दोलनमा पुलिसहरूलाई झ्याम उनीहरूको सेफ्टी पनि गभर्मेन्टको काम हो नि त। जब म सेफ छैन म कसरी होमिन सक्छु? मेरो सेफ्टी एउटा हेरिदिनु पऱ्यो, राइट? अनि जनताहरूलाई इजिली एक्सेसिबल बनाइदिनु पऱ्यो good quality of health, free of cost. Health त गभर्मेन्टको मेबी आधारभूत समथिङ उसमा पर्छ हाम्रो संविधानको, गराइदिनु पऱ्यो। यति गर्न सक्यो भने चाहिँ मेबी अरू अर्को फाइनली ट्रस्ट बिल्ड गर्न सक्नु पऱ्यो, विश्वास जगाउन सक्नु पऱ्यो।
विश्वास चाहिँ चाहियो, सबसे ठुलो कुरा त्यो भयो। Thanks, man. No, it's good. Thank you so much, Doctor Sahab. Thank you so much for your time. We learned a lot of things.
Thank you, thank you thank you,
रमाइलो पनि भयो। This was very fun, man. We learned so much things. Thank you so much for your time, Doctor Sahab.
thank you.
If you love what we are doing, make sure that you subscribe and turn on notification.